नमस्ते, आजको बजारको विश्लेषणमा स्वागत छ। आज नेप्सेमा एउटा निकै चाखलाग्दो दिन रह्यो। केही एकदमै बलियो संकेतहरू देखिएका छन्। ल, ढिला नगरी आजको बजारलाई अलिक गहिरिएर हेरौँ न त।
ल, सुरु गरौँ आजको हेडलाइन नम्बरबाटै। नेप्से आज 9.93 अङ्कले माथि गयो, जसले बजारमा एउटा राम्रो सकारात्मक माहौल बनायो।
तर हेर्नुहोस्, यो खालि अङ्कको खेल मात्रै होइन। यो वृद्धिको पछाडि एउटा बलियो खरिदको आत्मविश्वास थियो। मतलब खरिदकर्ताहरू एकदमै कन्फिडेन्ट देखिन्थे।
हो, त्यो आत्मविश्वासको सबैभन्दा ठूलो प्रमाण त आजको कारोबार रकम हो, 7.12 अर्ब रुपैयाँ। यो पछिल्लो समयकै सबैभन्दा धेरै हो। यसले लगानीकर्ताको कन्फिडेन्स कति माथि छ भन्ने कुरा छर्लङ्ग पार्छ। ल, अब आजको बजारको अवस्थालाई अझ नजिकबाट निहालौँ। यो खण्डमा हामी दिनको मुख्य तथ्याङ्कहरू के के रहे भनेर केलाउनेछौँ। यो चार्ट हेर्दा बजारको स्वास्थ्य कस्तो छ भन्ने थाहा हुन्छ। आज 148वटा कम्पनी हरियो भए, मतलब मूल्य बढ्यो, जबकि 103वटा मात्रै रातो भयो। बढ्नेको संख्या घट्ने भन्दा यति धेरै हुनुले बजारमा कस्तो सकारात्मक माहौल छ भन्ने प्रष्ट हुन्छ, होइन त?
र आजको यो क्लोजिङले आइतबार देखिएको त्यो 28 अङ्कको र्यालीलाई नै निरन्तरता दिएको छ। मतलब बजारले एउटा सकारात्मक लय समातिरहेको देखिन्छ, जुन निकै राम्रो कुरा हो।
अब प्रश्न यो आउँछ कि बजार आखिर किन चढ्यो त? यो उछालको पछाडि के कारणहरू छन्? ल, अबको खण्डमा हामी बजारको प्राविधिक पक्ष र यो वृद्धिको कारणहरू बुझ्ने प्रयास गरौँ।
टेक्निकल्ली हेर्ने हो भने बजारले एउटा बलियो आधार बनाउँदै गरेको देखिन्छ। पहिलो कुरा, बजारले हायर लो बनाएको छ, जसको मतलब यो अघिल्लो न्यून बिन्दुभन्दा माथि नै अडिएको छ। यो एकदमै पोजिटिभ साइन हो। दोस्रो, यसले आफ्नो महत्त्वपूर्ण सपोर्ट लेभललाई तोडेको छैन। र तेस्रो, फाइनान्स जस्ता केही प्रमुख सेक्टरहरूले बजारलाई लिड गरिरहेका छन्।
ल, अब अझ भित्र पसेर हेरौँ। एनालिस्टहरूले ध्यान दिइरहेका टेक्निकल इन्डिकेटर्सहरूले चाहिँ के भन्दैछन् त? आउनुहोस्, डिकोड गरौँ।
यो आरएसआई, जसलाई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनिन्छ, यसलाई सीधा भाषामा बजारको पल्स वा नाडी जस्तै सम्झिनुहोस्। यसले मूल्य कति छिटो छिटो परिवर्तन भइरहेको छ भनेर नाप्छ, जसले हामीलाई बजारको मोमेन्टम वा गति कतातिर छ भनेर देखाउँछ।
अब अहिलेको आरएसआईको कुरा गर्दा यो 50देखि 60को बीचमा छ। यसको मतलब के हो भने बजारमा मोमेन्टम त छ, तर यो ओभरबट भइसकेको छैन, मतलब अत्यधिक खरिद भइसकेको छैन। यसले के सङ्केत गर्छ भने बजार अझै माथि जान सक्ने ठाउँ बाँकी छ।
अब अर्को महत्त्वपूर्ण इन्डिकेटर हो म्याक्डी। यसले चाहिँ बजारको मोमेन्टममा कुनै परिवर्तन आउँदैछ कि भनेर पहिले नै सङ्केत दिन्छ। बजारको ट्रेन्ड कतातिर मोडिँदैछ भनेर अनुमान लगाउन यसले निकै मद्दत गर्छ।
अहिलेको म्याक्डीको सङ्केत हेर्दा यो न्युट्रलबाट हल्का बुलिसतिर ढल्किरहेको देखिन्छ। मतलब मोमेन्टममा सुधार त छ, तर एउटा बलियो बुलिस ट्रेन्ड कन्फर्म हुन अझै बाँकी छ। त्यसैले यो सकारात्मक सङ्केत त हो, तर लगानीकर्ताहरू सायद अझै बलियो कन्फर्मेसन कुरिरहेका छन्।
यो एकदमै क्लासिक मार्केट प्रिन्सिपल हो। जब भल्युम अर्थात् कारोबार रकम धेरै हुन्छ र मूल्य पनि बढिरहेको हुन्छ अनि बढ्ने सेयरको सङ्ख्या घट्ने भन्दा धेरै हुन्छ, यसको सिधा मतलब के हो भने ठूला लगानीकर्ताहरूले बिस्तारी सेयर जम्मा गर्दैछन्। यसलाई एक्युमुलेसन भनिन्छ, जुन बजारको लागि एकदमै राम्रो सङ्केत मानिन्छ।
अब बजारको आगामी यात्रा कस्तो होला? कुन लेभलहरू महत्त्वपूर्ण छन्? ल, अब हामी बजारको त्यही युद्ध क्षेत्रमा ध्यान दियौँ जहाँ खरिदकर्ता र बिक्रीकर्ता बीचको लडाईँ चल्छ।
ल, यो तालिकाले बजारको रोडम्याप जस्तै काम गर्छ। हेर्नुहोस्, अहिले बजार लगभग 2649मा छ र यो तत्कालै 2630देखि 2650को रेजिस्टेन्स अर्थात् बाधाको क्षेत्रमा छ। यदि बजारले यो बाधालाई पार गर्न सक्यो भने हाम्रो अर्को टार्गेट 2700देखि 2720को महत्त्वपूर्ण रेजिस्टेन्स हुनेछ। तर मानौँ बजार तल झर्यो भने यसले 2580देखि 2600को सपोर्ट जोनलाई चाहिँ जसरी पनि जोगाउनुपर्छ। यो बजारको लागि एउटा बलियो आधार हो।
त्यसो भए यो सबै प्राविधिक कुराहरूलाई जोडेर हेर्दा के देखिन्छ भने बजार अहिले एउटा ठूलो रेन्जभित्र एउटा छोटो अवधिको लागि बुलिस करेक्सनमा छ। मतलब यो एउटा सुधार हो, तर पूर्ण रूपमा नयाँ बुल रन नै सुरु भइसक्यो भन्न चाहिँ कम्तीमा अहिले नै अलि हतार हुन्छ।
ल, यति विश्लेषण गरिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, अब के गर्ने त? यो अन्तिम खण्डमा हामी यही विश्लेषणको आधारमा केही व्यावहारिक रणनीतिहरूबारे कुरा गर्नेछौँ।
अब छोटो अवधिका लागि ट्रेड गर्ने र लामो अवधिका लागि लगानी गर्नेको रणनीति फरक फरक हुन्छ। छोटो अवधिका ट्रेडरहरूले 2650, 2670को लेभललाई एकदमै ध्यान दिनुपर्छ। योभन्दा माथि बजार टिक्यो भने 2700तिरको बाटो खुल्न सक्छ। अनि जोखिम कम गर्न 2580 भन्दा तल स्टप लस राख्नु बुद्धिमानी हुन्छ। अर्कोतर्फ लामो अवधिका लगानीकर्ताहरूले चाहिँ राम्रो कम्पनीहरूको सेयरमा मूल्य घटेको बेला बलियो सपोर्ट जोनको नजिक अनुशासित भएर लगानी गर्ने अवसर खोज्न सक्छन्।
र अन्त्यमा एउटा प्रश्नमा सोच्न छोडेर जाँदैछु। आजको यो सम्पूर्ण विश्लेषणपछि बजारप्रतिको योजना के बन्दैछ? अहिले भएको सेयर होल्ड गर्ने, बजार घटेको बेला थप्ने वा केही नाफा बुक गर्ने? यी प्रश्नहरूले आगामी दिनको रणनीति बनाउन पक्कै पनि मद्दत गर्नेछन्। आजलाई यति नै, फेरि भेटौँला।